स्वागत छ साथीहरू। आज चाहिँ म यो घरको मह चाहिँ झिक्न लागिरहेको छु। अब भित्र के कस्तो छ अवस्था हेर्नु होला है त। यो जेठको मह हो। ल देख्न सक्नुहुन्छ यहाँ मसँग चाहिँ यहाँ झुम्रो रेडी छ अनि यहाँ मह हाल्नको लागि यहाँ बाटा।
साथीहरू, हामीले यो असारको 1 गते चाहिँ हामीले यो जेठको मह काट्न गइरहेका छौँ। यो चैत्र वैशाख महिना सँगै यो जेठको 15 सम्म चाहिँ मजाले जुन बेलामा चाहिँ मजाले चिलाउनेको फुलहरू मजाले फुलेका थिए त्यो बेलामा चाहिँ धेरै वर्षा भयो र सो कारण चाहिँ रसहरू पोलेनहरू चाहिँ धेरै पानीले बगायो, जसले गर्दा चाहिँ मौरीको सङ्ख्या कम हुन गयो र मह पनि सोही अनुसार मह उत्पादनमा केही धेरै नै अहिले चाहिँ घटेको छ। हामीसँग भएको जे जति पनि मह छ त्यो मह चाहिँ हामीले झिकिरहेका छौँ। अब किनकि यो असार लागिसकेको हुनाले अब असारमा त झन् पानी पर्ने सम्भावना धेरै हुन्छ। तसर्थ फेरि अब अलिअलि भएको मह पनि यो सुपरमा भएको मह चाहिँ हामीले अलिअलि भएको चाहिँ यसरी झिकिदिएका छौँ, झिकिरहेका छौँ। यस्तो राम्रोसँग सिल नगरेको हामीले यो र हनी चाहिँ हामीले यसरी झिक्दैछौँ। सायद अब हप्ता दिनमा चाहिँ एक हप्तामा चाहिँ यिनीहरूले सबै सिल गर्थे पनि होला, तैपनि हामीले यसो झिकिदिएका छौँ। तपाईँहरूको चाहिँ ठाउँतिर के कस्तो छ मौरीको महको उत्पादन सँगै मौरीको अवस्था के कस्तो छ साथीहरू, हाम्रो कमेन्ट बक्समा तपाईँहरूको मौरी फार्मको अवस्थाको बारेमा जानकारी गराउनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। देख्न सक्नुहुन्छ यस्तो छ। यो घरमा चाहिँ प्राय सधैँ आधार चाका नदिएको हुनाले चाहिँ मौरीहरूले चाहिँ मह चाहिँ जहिले पनि बाङ्गो टिङ्गो लगाइरहेको हुन्छ। हामीले आधार चाका चाहिँ सुपरमा चाहिँ हामीले प्रयोग खासै गर्दैनौँ साथीहरू। तसर्थ पनि कुनै कुनै मौरीहरूले चाहिँ बाङ्गो चाका लगाइदिएको हुनाले यसरी फ्रेममा मह पनि झिक्ने क्रममा बिग्रिन्छ। देख्न सक्नुहुन्छ यसरी बिग्रिएको छ। यदि आधार चाका प्रयोग गऱ्यौँ भने चाहिँ मह चाहिँ एकदम सिधा लगाउँछ। अब चाहिँ मैले यो घारमा चाहिँ यस्तो बाङ्गो चाका लगाउने घारमा चाहिँ मैले यो फ्रेमहरू नराखिकन सुपर मात्र, सुपरको यो बाहिरी सुपर बक्स राखिदिने तर फ्रेम नराखिदिने गर्नेछु। देख्न सक्नुहुन्छ बाङ्गो लगाएको कारण सबै रसहरू यसरी खेर जान्छ साथीहरू। तसर्थ हामीले आधार चाका दियो भने चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ है, झिक्न सजिलो। मौरीहरूले चाका चाहिँ सिधा सिधा लगाउँछ। यसरी नै हामीले हाम्रो यो घरको चाहिँ मह झिकिरहेका छौँ। छैन साथीहरू, मह उत्पादन अहिले धेरै नै घटेको छ। पोहोर भन्नाले यो मङ्सिरमा चाहिँ मैले 6-7वटा घारबाट मात्रै पनि एक घार बराबर 5 केजी जति मह चाहिँ मैले यो चाकासहितको मह झिकेको थिएँ। अहिले चाहिँ यति छ, हेर्नु होला। हस् त साथीहरू, यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई सक्दो सेयर गरेर धेरै साथीहरूमा पुर्याउने सहयोग गरिदिनु होला।
ल साथीहरू, यति मह छ, 3-4 केजी जति। यो चाहिँ राम्रोसँग सिल गर्न नभ्याएको हो, अब झरिहाल्छ भनेर मैले झिकिदिइहालेँ। एउटा माउरी चाहिँ यहीँ रहेछ, आइज कान्छा।